हेलो नमस्ते गाइजहरू, तपाईहरु सन्चै हुनुहुन्छ होला, मलाई पनि सन्चै छु। आज चाहिँ म कौशल टारसम्मको यात्रा हुनेछ र कौशल टारमा चाहिँ किन जाँदैछु भन्ने कुरा चाहिँ म त्यहाँ गइसकेपछि तपाईहरुलाई देखाउने छु। र मेरो पछाडि भतिस र म र मेरो चार पाङ्ग्रे स्कुटी जाँदैछु। साथीहरू भिडियोलाई हेरिदिनु होला, साथ दिनु होला र अनि बाढी पहिरोबाट सुरक्षित रहनु होला। पानी अलिअलि पर्दैछ, जिस्काउँदैछ, जति धनधनको क्षति भइरहेछ, साह्रै पीडामा डुबेको छ यो देश। साथीहरू भन्दै हाम्रो यात्रा सुरुवात हुन्छ। अब यताबाट गइन्छ। निस्क्यौँ हजुरहरू। अहिलेको आजको वातावरण चाहिँ यस्तो छ सडकमा चाहिँ। साथीहरू भिडियोलाई हेर्दै गर्नु होला, हामी किन जाँदैछौँ भन्ने कुरा त्यहाँ गइसकेपछि देखाउने छु साथीहरू।
मुगलान हेर जाँदैछु सानो रेलै चढेर, यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर। मुगलान हेर जाँदैछु सानो रेलै चढेर, यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर। रुँदैछौ के तिमी बाटो मेरो हेरी, बाँचे भने आउनेछु भेट्न छुट्टीमा फेरि, सानो तिमीलाई भनेर। मुगलान हेर जाँदैछु सानो रेलै चढेर।
साथीहरू अहिले चाहिँ हामी भनेको ठाउँमा आइपुग्नै लाग्यो होइन। कौशल टारमा चाहिँ कौशल टारबाट हामी भित्र छिर्यौँ। एकछिन छिरिसकेपछि चाहिँ यहाँतिर पसल छ भन्नुभएको थियो, हेरौँ सरको कता रहेछ पसल। हामी खास चाहिँ अहिले चाहिँ खडानन्द सरलाई भेट्न जानु लागेको। र साथीहरू अहिले चाहिँ हामी चाहिँ ठ्याक्कै सर कहाँ आइपुग्नु भयो, रेजी म्यामले भनेको सर कहाँ। अनि खडानन्द सरले चाहिँ हामीलाई सपोर्ट गर्दै हुनुहुन्छ र त्यो सपोर्टको लागि चाहिँ हिजोको दिनदेखिहरू सर हजुरले जुन दिनुभएको छ होइन, त्यो चाहिँ गाउँमा चाहिँ लगेर बाँड्ने छु।
हजुर, हामी अब आफै पनि सामाजिक सेवामा लागिराखेको मान्छे, तपाईँले पनि त्यस्तै काम गरेको देखेर खुसी लागेको छ।
हजुर।
जो अभावमा छन् उनीहरूले यो सामान पाउँदा उनीहरूको जीवन अलिकति भए पनि सहज होस् भन्ने मेरो कामना छ।
Thank you sir, धन्यवाद।
यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर।
ठिक छ नि हाम्रो साथीहरू। अहिले चाहिँ म जुन ब्याग लिन आएको थियो होइन, त्यो ब्याग चाहिँ मैले लिइसकेको छु होइन। यो चाहिँ हाम्रो भक्तपुर अफ रोटरी क्लब अफ भक्तपुरले चाहिँ हामीलाई दिएको छ। अनि यसको प्रेसिडेन्ट गङ्गा लक्ष्मी आवल। र अनि अहिले चाहिँ अनि मामाको कोठा पनि यहाँ नजिकै भएर मामा कहाँ आएँ। र अनि एकदम मिठो कफी दुबई कफी चाहिँ खुवाउनु कोठामा। यहाँ माइला छोरो, यता फुपू, यता मामा, यता चाहिँ सालो, यता चाहिँ रामबहादुर तामाङ। भिडियोलाई चाहिँ यसो हेर्दै गर्नु होला साथी। म अगाडि बढ्नको लागि चाहिँ तपाईँहरूको साथ र सपोर्ट चाहिन्छ। यसो सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नु होला, होइन भने छेउमा रहेको घन्टी पनि टिङ्ग बजाइदिनु होला भन्न चाहन्छु। साथीहरू अहिले चाहिँ म घरमा आइसकेँ होइन। अनि भतिज चाहिँ क्यामेरामा हुनुहुन्छ। र अनि आजको चाहिँ खास मैले चाहिँ यो दसैँमा चाहिँ घरमा गइसकेपछि चाहिँ एक दुईजना भाइ बहिनीहरू देखेको थिएँ कि ब्यागै बिना होइन, च्यातेको ब्यागमा बोकिरहेको, र उनीहरूलाई चाहिँ एउटा ब्याग दिनु पाए राम्रो हुन्थ्यो भनेर रेजी म्यामसँग चाहिँ कुरा गरेको थियो। अनि रेजी म्यामले चाहिँ हाम्रो भक्तपुर अफ रोटरी क्लबमा चाहिँ रोटरी अफ भक्तपुरले चाहिँ म कुरा गर्छु अब तपाईँसँग भन्नुभयो। अनि जुन खडानन्द सरसँग कुरा गरिसकेपछि चाहिँ मलाई 20वटा ब्याग चाहिँ उहाँले दिनुभयो फ्रीमा। र अब म उहाँहरूले जसरी दिनुभएको छ एकदम आवश्यकता भएको मान्छेहरूलाई चाहिँ म लगेर दिन्छु। र जुन ब्याग चाहिँ म जस्तो अपाङ्गता भएका भाइ बहिनीहरू र अनि अपाङ्गता भएका भाइ बहिनी बच्चाहरू र अनि एकदम ब्यागमा अलिकति नाजुक अवस्थाका भाइ बहिनीहरूलाई दिनेवालामा छु। र अनि एकदम खुसी लाग्यो, एकदम धन्यवाद होइन रोटरी अफ भक्तपुरलाई भन्दै आजको भिडियोलाई इन्डिङ गर्न चाहन्छु। र यदि पहिलोचोटि मेरो भिडियोमा हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नुहोस्। र म व्हिलचेयरमै बसेर भने एउटा आफू जस्तै मान्छेहरूलाई होइन सहयोग गर्न चाहन्छु। र मेरो काममा यदि तपाईँहरू हैँसेमा होस्ट गर्न चाहनुहुन्छ भने मलाई सिधै कन्ट्याक्ट गरेर मेरो भिडियोमा कमेन्ट गरेर जोड्न सक्नुहुनेछ भन्दै हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल, बाई बाई।